नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। हस्तशिल्प कलामा कालेबुङको छुट्टै गरिमा रहेको छ, तथापि आज आएर ती गरिमा लुप्तप्राय अवस्थामा रहेको छ। यसै क्रममा ती हस्तशिल्प कलाको संरक्षण गर्ने उद्देश्यले पश्चिम बङ्गाल खादी उद्योग विभाग अनि मणि ट्रस्टको संयुक्त आयोजनामा आजबाट कालेबुङमा निशुल्क प्रशिक्षण आरम्भ गरिएको छ। आर्ट्स एन्ड क्राफ्ट साथै ह्यान्डलुममा कालेबुङको छुट्टै गरिमा रहेको पाइन्छ, तर सन् 1986 को आन्दोलन पश्चात यता कालेबुङमा ती हस्तशिल्प एवं हस्तकलाहरूको विकास र उत्थान हुन नसकेको स्थिति छ। यसैले ती कलाहरूलाई पुनः जागृत गर्ने उद्देश्यले मणि ट्रस्टले विगत केही वर्षहरूदेखि उक्त विषय विभिन्न कार्यहरू गर्दै आइरहेको छ। अझै पनि गाउँ बस्ती एवं सहरमै पनि त्यस्ता कला कलाकारिताहरू अनि कलाकारहरू प्रशस्तै पाइन्छन्। यसैले लुप्तप्राय हुँदै गइरहेका ती कला र कलाकारिताको संरक्षण गर्ने उद्देश्यले पश्चिम बङ्गाल खादी उद्योग विभाग अनि मणि ट्रस्टको संयुक्त आयोजनामा आजबाट कालेबुङ दिशा सेन्टरमा 2 वर्षका निमित्त निशुल्क प्रशिक्षण आरम्भ गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा पश्चिम बङ्गाल खादी उद्योग विभाग दार्जिलिङ जिल्ला अधिकारी सोमनाथ सरकार उपस्थित रहेका थिए भने यता मणि ट्रस्टको पक्षबाट ट्रस्टका संस्थापक सुभाष मणि सिंह उपस्थित रहेका थिए। यसरी यी विषय लिएर ट्रस्टले गत 2015मा पश्चिम बङ्गाल खादी विभागसँग बैठक गरेको थियो। त्यसपछि ट्रस्टले त्यस विषय एउटा प्रोजेक्ट बनाएर पठाएपछि त्यसमाथि 30 मार्च 2017 को दिन खादी विभागले पहाडको निम्ति 1200 कलाकारहरूलाई 2 वर्षको लागि निशुल्क प्रशिक्षण प्रदान गर्ने निधो गरेको हो। त्यसै अनुरूप आजबाट प्रशिक्षण आरम्भ गरिएको हो। अहिलेसम्म यस विषय काम गर्ने जति पनि सेल्फ हेल्प ग्रुप अनि संस्थानहरू छन् ती सबैले आफ्ना हस्तकला केवल कुनै मेला अनि प्रदर्शनीहरूमा मात्र बिक्री अनि प्रदर्शनीको निम्ति राख्दै आइरहेको देखिन्छ। यसैले अब उसो यसको बिक्री एवं बजार व्यवस्थापनमाथि पनि ट्रस्टले विशेष कार्य गर्ने भएको छ। यसरी दिनोदिन हराउँदै गइरहेको हस्तशिल्प कलालाई पुनः जीवित गराउने काम मणि ट्रस्टले गरिरहेको छ। यसरी आजबाट आरम्भ भएको प्रशिक्षणमा विभिन्न भेगहरूबाट हस्तशिल्प कलाकारहरूको व्यापक उपस्थिति रहेको थियो। आफूहरूको कार्यक्रम अनि उद्देश्यबारे ट्रस्टका संस्थापक सुभाष मणि सिंहले यसरी बताएका छन्।
र विशेष गरिकन मणि ट्रस्टले 2014 देखि जुन चाहिँ मानवीय कार्य गर्दै आइरहेको छ र त्यही कार्यहरू गर्दा गर्दै हुन त मणि ट्रस्टले स्वास्थ्यमा नै काम गर्ने भनेर एउटा निर्णय लिएर हामी अघि बढिरहेका थियौँ। तर गाउँघरमा यसरी जाँदाखेरि हामीलाई लाग्यो कि हामीले आर्थिक उन्मूलनको लागि पनि केही काम गर्नुपर्छ भन्ने एउटा हामीलाई भान भएर हामीले 2015 देखि एउटा पहल सुरु गऱ्यौँ। मणि ट्रस्टले अहिले लगभग लगभग 11वटा पहलमा काम गरिरहेको छ र पहलै भन्छु, इनिसिएटिभै भन्छु, कारण किनभने फन्ड छैन र अब प्रोजेक्ट भन्नु मिल्दैन, त पहलमै गरिरहेका थियौँ। र यो जुन चाहिँ हामीले 15मा जुन चाहिँ एउटा आर्थिक उन्मूलन गर्नुको लागि चाहिँ एउटा पहल सुरु गऱ्यौँ, त्यसको नाम चाहिँ हो employment opportunity for livelihood sustainability. र त्यही कार्यक्रम अन्तर्गत हामीले के गर्ने त, अब स्कोप के निकाल्ने कालिम्पोङमा भन्दाखेरि चाहिँ जुन चाहिँ अब हाम्रो कालिम्पोङमा विश्व प्रख्यात जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट छ, त्यो माने भारत स्वाधीन हुनुभन्दा अगाडिदेखि नै यो कालिम्पोङ भेगको एउटा ठुलो एउटा उपलब्धि थियो। त्यसले धेरै धेरै मानिसहरूलाई यसरी अब यो ह्यान्डलुम भयो होइन, ह्यान्डिक्राफ्ट भयो, धेरै धेरै कुराहरूमा एउटा कामहरू दिएर भनौँ है, उहाँहरूलाई एउटा आर्थिक अर्जन गर्ने एउटा व्यवस्था मिलाएर आउँदै थिए। तर विगतका ती आन्दोलनकालहरूमा त्यो सबै सबै ध्वंस भएर गए। त्यो एउटा हाम्रो नै भुल भन्छु म, किनभने त्यो आज ठिकठाक चलिरहेको भए आज यसरी हाम्रो दिदीबहिनीहरू बाहिर पलायन हुनु बाध्य हुने थिएन होला।
केही न केही त्यसले सघाउ पुर्याउने नै थियो होला भन्ने मलाई लाग्छ। र यसरी नै 2015मा मैले कलकत्ता स्थित West Bengal Khadi and Village Industry बोर्डको CEO Shri Mrityunjay ब्यानर्जीलाई भेटेर मैले यो हाम्रो समस्याहरूबारे राख्दाखेरि उहाँले के चाहिँ गर्ने त कालिम्पोङमा भनेर उहाँले मलाई एउटा सोद्धाखेरि मैले भने अब खादी एउटा यसरी नै ह्यान्डलुम ह्यान्डिक्राफ्टमै रिलेटेड हुनुको कारणले गर्दा सर बरु एउटा कालिम्पोङको जुन चाहिँ एउटा गरिमा नै भन्नु पऱ्यो, विश्वप्रख्यात जुन चाहिँ ह्यान्डलुम छ, आर्ट्स एन्ड क्राफ्ट छ, त्यसलाई नै रिभाइभ गरौँ न भन्दा त्यसो भए कसरी गर्ने के गर्ने भन्दा हामीले धेरै डिस्कस गरेको थियौँ। र त्यही अन्तर्गत डिपार्टमेन्टले 2015 सेप्टेम्बरमा एउटा एक्सप्रेसन अफ इन्ट्रेस्ट इन्भाइट गरेको थियो, EOI invite गरेको थियो। र त्यही EOI अनुरूप हामीले कालिम्पोङ, खरसाङ, मिरिक, पोखरेबुङ जहाँ अहिले सानो सानो रूपमा दिदीबहिनीहरूले ह्यान्डलुम ह्यान्डिक्राफ्टहरू माने गरिरहेछ, स्ट्रगल गरिरहेछ भन्छु म, किनभने त्यस्तो केही छैन उहाँलाई। उहाँहरूले आफ्नो गोजीको पैसाहरू हालेर धागोहरू किनेर 3 महिना 6 महिना त्यो मेला पर्खिने बिचराले पर्खी पर्खी यसरी काम गरिरहेको देखेँ। र उहाँहरूसँग त्यो समस्याको कुराहरू सरसल्लाह गरेर के गर्नुपर्ने कसो गर्नुपर्ने गरेर ट्रस्टले अक्टोबरमा 2015मा नै एउटा EOI बुझाएको थियो खादीलाई। र त्यो हाम्रो EOI अरूले पनि धेरै सायद बुझाएको थियो होला र हाम्रो चाहिँ एक्सेप्ट भएर त्यहाँदेखि हामीले यसरी नै अब धेरै पर्खिनु पर्यो, किनभने दिदीबहिनीहरू पर्खि पनि रहेको थिए ट्रेनिङको लागि। तर अब सरकारको कतिवटा प्रक्रियाहरू छ, धेरै टाइम लाग्दो रहेछ। त्यो हुँदै चाहिँ अस्ति मार्च 30 तारिकको दिन कलकत्तामा West Bengal Khadi and Village Industry Board र मनी ट्रस्टको माझमा एउटा 2 सालको एग्रिमेन्ट हाम्रो भएको छ। र खासमा प्रपोजलमा चाहिँ हामीले चाहिँ 3 सालको दिएको थियौँ र त्यो 3 सालको प्रपोजलमा 1920 जना के अरे बेनिफिसियरिजहरूलाई है डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्समा हामीले ट्रेनिङ गर्ने एउटा प्रस्ताव राखेको थियौँ। अनि सँगसँगै ट्रेनिङ बादमा ट्रेनिङ सकेपछि त फेरि हाम्रोमा पैसा त छैन, तान किन्ने पैसा छैन, धागो किन्ने पैसा छैन, त फेरि उहाँहरू फेरि घरमै बस्छ होला भनेर हामीले यसमा चाहिँ तान पनि दिने एउटा व्यवस्था हामीले राखेको थियौँ है। तान पनि दिने, धागो पनि दिने, त्यहाँदेखि उनीहरूलाई बुन्नु सुरु गराउने र ट्रस्टले त्यति मात्रै नगरेर फेरि मार्केटिङको पनि हामीले एउटा जिम्मेवारी लिएको छौँ त्यो EOIमा कि हामीले एउटा अलग्गै एउटा युनिट हामीले बनाउने र त्यो युनिट अन्तर्गत चाहिँ हामीले त्यो जति पनि उहाँले बुनेको चाहिँ हामीले कसरी यसलाई मार्केटिङ गर्ने त्यो स्ट्राटेजीहरू हामीले बनाएको थियौँ। र अनि सँगसँगै यो कालिम्पोङमा अब किनभने यो 2 वर्षको ट्रेनिङ सकेपछि त फेरि त्यहाँदेखि त फर्दर गभर्मेन्टले पनि देला नदेला है, र यो चिज चाहिँ फेरि कन्टिन्यू हुनुपर्छ आउँदो जेनेरेसनमा। अगर कोही पनि यो क्षेत्रमा केही काम गर्नु चाहन्छ भनेदेखि लिएर उहाँहरूलाई फ्युचरमा सपोर्ट एउटा होस् भनेर चाहिँ हामीले कालिम्पोङमा 20,000 स्क्वायर फिटको एउटा कमन फेसिलिटी सेन्टरको पनि हामीले त्यो यसमा प्रपोजलमा राखेको थियौँ। र त्यसमा चाहिँ त्यो कमन फेसिलिटी सेन्टरमा ट्रेनिङ सेन्टर त भयो भयो, अनि सँगसँगै त्यो टाढा टाढाबाट आउने अब नानीहरूलाई है दिदीबहिनीहरूलाई माने हस्टेलको पनि त्यहाँ व्यवस्था हुने, ताकि उहाँहरू आएर आरामले त्यहाँ बसेर ट्रेनिङ गरेर फेरि आफ्नो जग्गामा गएर फेरि उहाँले आफ्नो काम सुरु गर्नु सक्ने र त्यो एउटा हिसाबले चाहिँ हामीले प्रपोजल गरेको थियौँ। तर सरकारले 2 सालको मात्रै सायद यो माने एप्रुभ गरेछ र 2 सालमा फर्स्ट फेजमा हामीले अहिले जुन चाहिँ 1920 जनामा चाहिँ 1200को चाहिँ ह्यान्डलुममा थियो र रिमेनिङ जुन चाहिँ छ 750 ए सरी 720मा चाहिँ हामीले ह्यान्डिक्राफ्टमा राखेको थियौँ। र यो फर्स्ट फेजमा चाहिँ जुन चाहिँ अब फन्ड पनि त्यति एलोकेट छैन र त्यसले गर्दा हामीले ह्यान्डलुमको जुन चाहिँ कार्यक्रम चाहिँ हामीले गर्ने भएको छौँ। र ह्यान्डलुमको कार्यक्रममा 3टा फेज छ। एउटा तपाईँको यो स्पिनिङ भयो है, चर्का जुन चाहिँ चलाउने धागो काट्ने काम पनि एउटा हामीले गराउनेछौँ। अर्को एउटा फेज छ विभिङ। विभिङमा हामीले वुल, कटन अनि हामीलाई एउटा हाम्रो ट्रस्टले एउटा आफ्नै पहलमा सिल्क पनि हामी यहाँ रिलिङ माने विभिङ गराउने जुन चाहिँ अलरेडी यहाँ स्किल दिदीबहिनीहरू छ, विभर्सहरू छ दिदीबहिनीहरू जसले चाहिँ गरिरहेछ, उहाँहरूलाई चाहिँ लास्टमा ट्रस्टले आफ्नै पहलमा सायद त्यो स्किल पनि सिल्क विभिङको पनि हामीले एउटा यो गर्ने भएको हामीले निर्णय लिएको छौँ। अनि एउटा चाहिँ भयो यो ब्ल्याङ्केट र कार्पेट पनि विभिङ, 3टा युनिटको ट्रेनिङ हामीले गर्नेछौँ है। अनि जस्तो तपाईँलाई मैले अघि भन्दै थिएँ, अब यो ग्लोबलाइजेसनको जमानामा अमेरिकाको एप्पल कालिम्पोङमा पाइन्छ है, चाइनाको सामानहरू यहाँ हामीले पाउँछौँ र अहिले यो इन्टरनेटको जमानामा हामीले हेऱ्यौँ भनेदेखि लिएर कालिम्पोङमा हुने चिज धेरै नै बाहिर डिमान्डमा छ। झन् यो अहिले जुन चाहिँ विश्वमा एउटा नयाँ ट्रेन्ड आएको छ, यो ह्यान्डमेड कुनै पनि कुरा अर्ग्यानिकपट्टि अहिले विश्व जाँदैछ। मोडर्न इन्डस्ट्रियलाइजेसन सबै सकेर उनीहरू ब्याक टु ब्याक अब टु the nature हुँदैछ अहिले है। र जुन हिसाबले अहिले अमेरिका, युरोप अनि देशका अन्य देशहरूमा चाहिँ अहिले हातले बनाएको चिजको चाहिँ धेरै धेरै एउटा माने डिमान्ड छ। र मलाई लाग्छ अगर त्यो डिमान्डमा हामीले पुग्नु, हामी त्यो डिमान्डलाई हामीले अगर फुलफिल गर्नु सक्यौँ भने अवश्य नै यो जुन चाहिँ हाम्रो यो चेष्टा छ, यो जुन चाहिँ ह्यान्डलुम ट्रेनिङ, यसले अवश्य नै यहाँ यो सम्पूर्ण क्षेत्रको आर्थिक विकास गर्छ होला भन्ने हामी एकदमै विश्वस्त छौँ। र विशेष गरिकन तपाईँलाई एउटा कुरा अझै म भन्न चाहन्छु कि अहिले जुन चाहिँ यो ग्लोबलाइजेसनको जमानामा के छ भनेदेखि लिएर जति पनि बायर्सहरू छ, बायर्सहरूले जहाँनिर बेसी सप्लाई छ त्यहाँनिर मात्रै उनीहरूले कन्सन्ट्रेट गर्छ, सानो सानो सप्लायर्सहरूलाई उनीहरूले याद पनि गर्दैन। र अहिले हामीले चाहिँ के गर्नु परेको छ भनेदेखि लिएर यो जुन चाहिँ ह्यान्डलुमको काम छ यसलाई चाहिँ एकदमै व्यापक रूपमा एउटा ठुलो स्केलमा हामीले अगर सुरु गर्नु सक्यौँ भनेदेखि लिएर मलाई लाग्छ कि बायर्स कालिम्पोङमा आउँछ, हामी न कि हामी बाहिर जान्छौँ। र अहिले जुन चाहिँ सिस्टम छ हामी गएर बाहिर बिक्री गर्नुपर्दछ, मेलामा बस्नुपर्दछ, त्यो हुँदैन होला सायद त्यस्तो लाग्छ। किनभने अब यो इन्टरनेटको जमानामा हामीले सोचेको छौँ कि एउटा पोर्टल पनि हामी बनाउने जहाँबाट हामीले अनलाइन सेल गर्नु सक्छौँ। र जुन चाहिँ दिदीबहिनीहरू जो पनि यो ट्रेनिङ मार्फत उहाँले अब गाउँ बस्तीमा बसेर जुन चाहिँ एउटा लुगाहरू जुन चाहिँ बनाएर चाहिँ तपाईँको उहाँहरूले गाउँमा बनाएर जुन चाहिँ त्यसलाई मार्केटिङ गर्नेको लागि चाहिँ हामीले एउटा ठुलो प्रयास एउटा हामीले ट्रस्टले एउटा सुरु गरेको छौँ। र मलाई लाग्छ अब यसले धेरै नै माने यहाँको जुन चाहिँ एउटा आर्थिक स्थिति छ त्यो आर्थिक स्थितिलाई यसले धेरै नै फरक ल्याउँछ होला भनेर। र ट्रेनिङको बारेमा पनि म तपाईँलाई अलिकति भन्न जानकारी दिन चाहन्छु। यो ट्रेनिङ प्रोग्राम चाहिँ के छ भने अहिलेसम्म चाहिँ जति पनि यहाँ दार्जिलिङ पहाडमा ट्रेनिङहरू भयो त्यो चाहिँ खालि क्वान्टिटीलाई हेरेर मात्रै ट्रेनिङ भयो जस्तो मलाई लाग्छ, किनभने क्वालिटी केही पनि अहिलेसम्म हामीले त केही देख्नु पाएको छैनौँ है। र किनभने प्रायः ट्रेनिङहरू हुँदाखेरि के हुन्छ भने टाउनभित्र नै गरिन्छ ट्रेनिङहरू, र टाउनको मान्छेलाई अब धेरै अपर्च्युनिटिजहरू हुन्छ र उनीहरूले त्यो ट्रेनिङमा खालि टाइम पासको लागि मात्रै जान्छ। हेर्नुहोस्, टाइम पासको लागि गयो, ट्रेनिङ सक्यो, सर्टिफिकेट थाप्यो, स्टाइपेन्ड थाप्यो अनि घरमै फेरि बस्यो। र ट्रस्टले चाहिँ यो ट्रेनिङ चाहिँ सक्दो सहरमा हामी नगर्ने, यो जुन चाहिँ लोकेसन्सहरू डिटेल्स म तपाईँलाई फेरि यो दिनेछु। हामीले यो ट्रेनिङ चाहिँ एकदमै दार्जिलिङ र कालिम्पोङको जुन चाहिँ यो जिल्लाको चाहिँ एकदमै सुदूर पूर्व क्षेत्रहरूमा, जस्तो कि तपाईँको यो तोदे ताङताहरू भयो है, यो पन्मुहरू भयो, चुनाभट्टीहरू भयो, निम्बोङहरू भयो, त्यहाँनिर हामी गर्ने। किनभने त्यहाँनिर चाहिँ के छ भनेदेखि लिएर स्कोप छैन र हामीले कसरी त्यो दिदीबहिनीहरूलाई यो स्कोपको एउटा अपर्च्युनिटी हामीले दियो भनेदेखि लिएर उहाँहरूले अवश्य नै यसमा काम गर्नुहुन्छ होला र त्यसले एउटा जुन चाहिँ हाम्रो पहल चाहिँ यसलाई निरन्तरता दिन्छ होला भनेर मलाई हामी विश्वस्त छौँ। अनि सँगसँगै जुन चाहिँ कस्तो टाइपको बेनिफिसियरिज लिनेहरू भन्दाखेरि पनि हामी क्याटेगोरी हेर्दछौँ, किन कतिजनाको त धेरैवटा आइडिया हुन्छ दिदीबहिनीहरूमा होइन। र हामी चाहिँ विशेष गरिकन समाजमा चाहिँ दिदीबहिनीहरू जो कम्प्लिटली अरूमा डिपेन्डेन्ट हुन्छ, चाहे उहाँहरूको श्रीमानकोमा होस् या घरको बाउकोमा होस् या दाजुभाइकोमा होस्, उहाँहरूकोमा केही आर्थिक अर्जन गर्ने केही साधन नहुने उहाँहरूलाई हामीले चुन्दैछौँ। किनभने हामीलाई लाग्छ कि अगर हामीले समाजको ती तल्लो तब्काका दिदीबहिनीहरूलाई हामीले यो ट्रेनिङ दिएर उहाँहरूलाई कुनै आर्थिक अर्जन गर्ने एउटा माध्यम हामीले उहाँहरूलाई दियौँ भनेदेखि लिएर उहाँले अवश्य नै त्यहाँबाट एउटा के भने एउटा आर्थिक फाइदा त उहाँ उठाउने नै छ। अनि समाजको जब ती तल्लो तब्काका उहाँहरू यो जुन चाहिँ उहाँहरूको जुन चाहिँ आर्थिक स्थिति माने राम्रो भएर गयो भने, विकास भयो भनेदेखि लिएर अवश्य नै त्यसमा फेरि क्षेत्र अनि सँगसँगै राज्य अनि देशको पनि विकास हुन्छ होला भन्ने हामी त्यसमा हामी विश्वस्त छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।